दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ the voice of सिक्किमको वेब टिभीमा। र अहिले हामी यहाँनिर डुगा स्कुलदेखिको पनि अलिक तल यहाँनिर गङ्गटे भन्ने जग्गामा आइपुगेको छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि हामीले जुन चाहिँ the voice of सिक्किममा हामीले the splash so भनेर जुन चाहिँ हामीले प्रोग्राम सुरु गर्न गइरहेको थियौँ, त्यो प्रोग्राम आज हामीले पहिलो कार्यक्रम लिएर हजुरहरूको समक्ष हामी उपस्थित भएका छौँ। र अहिले हामी यहाँदेखिको अझै तल, अझै यहाँदेखिको हामी अझै तल बस्ती झरेर हामी तपाईँहरूलाई एउटा इक्साहाङ लिम्बूको बारेमा तपाईँहरूलाई हामी देखाउनेछौँ, चिनाउनेछौँ, उहाँ चाहिँ को रहेछ र उहाँले कतिको मेहनत गर्नुभएको रहेछ भनेर आज तपाईँ दर्शकवृन्दहरू हामी तपाईँलाई जानकारी दिनेछौँ। टिल देनसम्म हेरिरहनुहोस् होला। Excuse me, excuse me, को हुनुहुन्छ होला? यहाँनिर इक्साहाङ लिम्बूको भाइको घर कहाँ होला?
हजुर, तल हो त।
कहाँनिर? यहाँदेखि तल?
हजुर।
तल जानुपर्ने? हुन्छ, हुन्छ, thank you. इक्साहाङ लिम्बूको घर कहाँ छ होला? अझै यताबाट उतै जानुपर्छ। र दर्शकवृन्द, हामी फाइनली अहिले हामीहरू इक्साहाङ लिम्बूको घरमा, उहाँ चाहिँ यहाँ बस्नुहुँदो रहेछ। र हामी डुगादेखिको पनि अझै तल आएर गङ्गटे भन्ने जग्गामा हामी बस्तीमा छौँ। र बस्ती भन्दा पनि यहाँदेखिको जुन चाहिँ मेन त्यहाँनिर रोडदेखिको पनि अझै तल पुरा हिँडेर आउनुपर्ने रहेछ। र हामी फाइनली इक्साहाङ लिम्बू है, जो एकजना स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ र उहाँको हामी घरमा आइपुगेको छौँ। र दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि स्प्ल्यास भन्ने जुन चाहिँ हामीले सो लिएर आएको छौँ the voice of सिक्किमको वेब टिभीको माध्यम लिएर, र हामी आज यहाँनिर इक्साहाङ लिम्बूले चाहिँ उहाँ चाहिँ एउटा विद्यार्थी भएर उहाँको एउटा टेक्निकल, उहाँले चाहनु भएको चिजहरू र उहाँले कस्तो प्रकारले के के बनाउनु हुनेछ र हामीले सुन्नमा आएको थियौँ कि उहाँले एउटा ल्याब पनि यहाँनिर उहाँले आफै बनाउनु भएको छ र उहाँको जति पनि टाइम, उहाँको टाइम लिएर पनि उहाँले आफ्नो टाइम लिएर चाहिँ उहाँले बनाउने कोसिस गर्नुहुन्छ भनेर हामीले जानकारी प्राप्त पाएका थियौँ। र यसरी नै उहाँले स्टेट लेभल अनि नेसनल लेभलतिर पनि उहाँले भागीदार लिइसक्नु भएको छ भनेर हामीले यो पनि जानकारी पाएको कारणले गर्दाखेरि आज हामी splash so the voice of सिक्किमको वेब टिभी हामी आज इक्साहाङ लिम्बूको घरमा आइपुगेको छौँ। र आउनुहोस्, हामी अझै यहाँदेखिको उहाँको है कस्तो रहेछ र उहाँको जर्नी, उहाँको लाइफ, उहाँको स्ट्रगलको बारे लिएर हामी जान्नका लागि हामी यहाँ आइपुगेको छौँ। र दर्शकवृन्द, यो भिडियो चाहिँ टिल एन्डसम्म नै, अन्तिमसम्म नै हेरिदिनुहोस् होला। र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि इक्साहाङ लिम्बूले उसको घरदेखि पनि अझै तलनिर है, जुन चाहिँ यो खोलाको, दर्शकवृन्द तपाईँ देखाइदिन चाहन्छु दर्शकवृन्दहरूलाई, यहाँदेखिको तल चाहिँ खोला रहेको छ भनेर हामीले जानकारी पाएका छौँ। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर जुन चाहिँ यो पानी आइरहेको छ बाँसबाट है, यहाँनिर चाहिँ उसको यो ल्याब रहेको छ। उसले आफ्नो आफै हातले बनाएको ल्याब र उसले आफै योनिर इन्भेस्टिगेट गरेको ल्याब रहेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई हामी यो ल्याबको भित्र के रहेको छ, अझै इक्साहाङ लिम्बूले कस्तो कस्तो प्रकारको चिजहरू बनाएर राखेको छ, हामी यो प्र्याक्टिकली तपाईँहरूको सामु देखाउनेछौँ। यसरी नै दर्शकवृन्द, तपाईँहरूलाई फेरि जानकारी दिन चाहन्छु, यो भिडियो चाहिँ टिल एन्डसम्म नै हेरिदिनुहोस् होला भनेर तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र दर्शकवृन्द, हामी अहिले इक्साहाङ लिम्बूको ल्याबमा आइपुगेको छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, फेरि पनि स्वागत गर्न चाहन्छु the voice of सिक्किमको वेब टिभीको स्प्ल्यास सोमा। र दर्शकवृन्द, यो पहिलो कार्यक्रम रहेको छ। हामी यहाँनिर डुगादेखि गङ्गटे भन्ने जग्गामा आएको छौँ र अहिले हामीसँग हुनुहुन्छ इक्साहाङ लिम्बू है। उहाँको हामी यो चाहिँ ल्याब बनाउनु भएको छ, उहाँले आफै बनाउनु भएको, आफ्नो मेहनतले बनाउनु भएको ल्याब। र उहाँ यहाँनिर है, ज्यादासरो समयमा उहाँ यहीँ बिताउनुहुन्छ भनेर हामीले याद पाएका छौँ। र यसरी नै तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि पनि the voice of सिक्किमको वेब टिभीमा।
हुन्छ, धन्यवाद।
र है, तपाईँको आज हामी ल्याबमा पनि आइपुग्यौँ र तपाईँ एन्टायर है, यो काम, तपाईँको पढाइ है, तपाईँको घरको कामदेखि लिएर कस्तो कस्तो प्रकारले तपाईँको टाइम टेबलहरू कस्तो कस्तो रहेको छ, त्यो विषय लिएर हाम्रो दर्शकवृन्दहरूलाई अलिकति बताइदिनुहोस् न।
म चाहिँ अब पहिला चाहिँ के हुन्छ भन्दाखेरि अब बिहान उठेर एक भारी घाँस काट्नु पर्ने हुन्छ। अन्त घाँस काटेर अब स्कुलको लागि तयारी भयो। अन्त त्यहाँदेखि तयारी भएर स्कुल जानुपर्ने हुन्छ। फेरि स्कुलबाट आएर फेरि घाँस या दाउरा जे भए पनि गर्नुपर्छ, खाजासाजा खाएर। अन्त
ल्याबको लागि चाहिँ कस्तो प्रकारले टाइम निकाल्नुहुन्छ? मतलब तपाईँले यो ल्याब बनाउनु भएको छ नि, होइन?
हजुर।
यहाँ धेरै चिज बनाउनु भएको छ, यहाँ दर्शकवृन्दलाई देखाइदिनुहोस्। यो चिज पनि बनाउनु भएको छ, यो चाहिँ ल्याम्प है?
हजुर, ल्याम्प।
ल्याम्प बनाउनु भएको छ। तपाईँले कस्तो प्रकारले चाहिँ टाइम निकाल्नुहुन्छ यो ल्याबको लागि?
टाइम चाहिँ म के गर्छु भन्दाखेरि अब यो जुन ल्याबमा चाहिँ मैले घरबाटै लाइन जोडेर ल्याएको छु परबाट। बेलुका चाहिँ अब म सबै काम सकिसकेपछि बेलुका अब त्यस्तै 12-1 बज्छ, कोही कोही बेला 2 बज्छ, त्यतिन्जेलसम्म म आफ्नो अब जे मन परेको हुन्छ त्यो कामहरू गर्दै गर्छु यहाँनिर ल्याबमा। अन्त प्रायः मेरो काम चाहिँ राति नै हुन्छ। इफ यहाँनिर अब गर्दा गर्दै बेसी नै ढिलो भइगयो भने म यहाँनिर कोही कोही बेला यतै ओढ्नी लिएर यतै सुत्ने गर्छु। अन्त बिहान उठेर।
तपाईँ यहीँ सुत्नुहुन्छ?
हजुर, कोही डर त लाग्दैन।
डर लाग्दैन यहाँ सुत्दा? लाग्दैन?
हजुर।
यहाँ सुत्नुहुन्छ तपाईँ?
हजुर।
That means तपाईँ प्रायः जस्तो तपाईँको काम चाहिँ तपाईँ राति नै गर्नुहुन्छ?
हजुर, प्रायः जस्तो चाहिँ म राति नै गर्छु, किनभने दिउँसो त स्कुल जानुपर्ने हुन्छ, त्यसले गर्दा भ्याइँदैन।
भ्याउँदैन।
हजुर।
हजुर। र तपाईँले चाहिँ कस्तो प्रकारले दिमागमा आयो कि तपाईँले आफै यसरी है, यो चाहिँ सिक्किममा सायद हामीले पाउनमा आएको छ, it's like first time कसैले आफै है, आफ्नो आफै गरेर चाहिँ आफै उपस्थित, अब आफै प्रडक्ट आफै निकाल्नु हुँदैछ तपाईँले, होइन?
हजुर।
र राति पनि गर्नुहुँदैछ र यसरी नै यस्तो विभिन्न प्रकारको चिजहरू पनि तपाईँले बनाउनु हुँदैछ।
हजुर।
यो सामानहरू चाहिँ कस्तो प्रकारले जुटाउनुहुन्छ तपाईँले?
सामानहरू चाहिँ के हुन्छ भन्दाखेरि अब प्रायः मेरोमा किन्नको लागि पैसा त हुँदैन, त्यसैले गर्दाखेरि म के गर्छु भन्दाखेरि प्रायः अब बिग्रेको सामानहरू जस्तै कि अब म चाहिँ अब गाउँतिर, अब यता गाउँ प्रायः मलाई चिन्नुहुन्छ, यस्तो अब मेकानिकल कामहरू गर्नेको कारणले गर्दा। अन्त उहाँहरूले बिग्रेको सामानहरू बनाउनु दिनुहुन्छ, वहीँबाट पैसा पनि अलिअलि उहाँहरूले दिनुहुन्छ।
अर्निङ।
हजुर, त्यहाँबाट अर्निङ पनि हुन्छ। अन्त कतिवटा कुराहरू नबनिने चिजहरू चाहिँ लिएर म त्यसलाई यता ल्याबमा लिएर राख्छु। अन्त त्यही सामानबाट चाहिँ म नयाँ नयाँ कुरा मोडलहरू बनाउने काम गर्छु।
र तपाईँले भन्नुभयो कि कतिजना यहाँ गाउँकोहरूले चाहिँ तपाईँलाई कति कुरो बिग्रेको चिजहरू पनि बनाउन दिनुहुन्छ है, र त्यो बनाएको चाहिँ अलिकति अर्निङ पनि गर्नुहुन्छ है।
हजुर।
र तपाईँले के के चिजहरू चाहिँ बनाउनुहुन्छ?
अब प्रायः गाउँमा अब त्यस्तो ठुलो चिजहरू त बनाउन सकिँदैन। कसैले अब गिजरहरू दिन्छन्, राइस कुकरहरू, अरू अब यताउता रेडियो सेडियो के के हुन्छ, अब सानो सानो चिजहरू त्यस्तोहरू चाहिँ बनाइदिनुहुन्छ। अन्त त्यसबाट बन्यो भने उहाँहरूले पैसा दिनुहुन्छ, त्यहीबाट अर्निङ हुन्छ अलिअलि।
भनेपछि यहाँ गाउँ बस्तीमा चाहिँ अलिअलि के के है इलेक्ट्रिकको सामानहरू, टेक्निकली सामानहरू चाहिँ बिग्रियो भने चाहिँ तपाईँले बनाउनुहुन्छ।
हजुर।
र यो सामान बनाउनुको लागि पनि त एड गर्नु लागि पनि नयाँ सामानहरू चाहिन्छ होइन, टेक्निकलीको केही चिजेसहरू, त्यो चाहिँ कहाँबाट जुटाउनुहुन्छ तपाईँले?
हजुर। हजुर। म चाहिँ के गर्छु भन्दाखेरि अब जुन मलाई प्रायः के थाहा हुन्छ भन्दाखेरि अब यो सर्किटभित्र के भएको छ त्यो कुरोलाई पहिला याद गर्यो। अन्त प्रायः मेरोमा अब सपोजको लागि केही जलेको छ, त्यो कुरामा जलेको छ भने मेरोमा त्यो पुरानो अलरेडी हुन्छ। अरू सामानबाट, अरू बिग्रेको सामानबाट जो बनिनु सक्दैन त्यसकोबाट निकालेर चाहिँ म त्यसमा फेरिदिएर चाहिँ बनाउने काम गर्छु।
त्यसरी गर्नुहुन्छ।
हजुर। अन्त कति जग्गा अब वायरिङहरू गर्नको लागि लाइटहरू बिग्रियो भने वायरिङहरू गरेर अब अर्काको घरतिर त्यस्तोहरू पनि गर्ने गर्छु।
वायरिङ मतलब इलेक्ट्रिकल काम पनि गर्नुहुन्छ।
हजुर, हजुर, इलेक्ट्रिकल कामहरू सबै गर्नु।
र साथै साथै तपाईँले यसरी नयाँ नयाँ इन्भेन्ट पनि गरिबस्नुहुन्छ है?
हजुर। हजुर।
र तपाईँले अब यसरी नै तपाईँ कुन चाहिँ स्ट्रिम लिएर पढ्नुहुँदैछ अहिले?
हजुर, साइन्स।
साइन्स लिएर। साइन्समा के सब्जेक्ट लिनुभएको छ?
हजुर।
Core subject?
हजुर, कस्तो?
Science, physics, chemistry?
हजुर, पिसिएमबी नै हो।
पिसिएमबी लिनुभएको छ है।
हजुर।
र तपाईँ अहिले कुन चाहिँ स्कुलमा पढ्नुहुँदैछ?
हजुर, पाण्डम सिनियर सेकेन्डरी।
पाण्डम सिनियर सेकेन्डरी स्कुलमा पढ्नुहुँदैछ है।
हजुर।
र तपाईँले पिसिएमबी लिनुभएको छ र तपाईँले फर्दर के सोच्नु भएको छ है? किनभने this is the like thing तपाईँको ड्रिम हो नि त है, तपाईँको प्यासन फलो गर्नुभएको छ होइन यो कुरालाई लिएर।
हजुर।
र तपाईँले चाहिँ के सोच्नु भएको छ फर्दर के गर्छु र कस्तो प्रकारले यसलाई चाहिँ अझै ठुलो रूपमा लिन्छु भनेर?
हजुर, फर्दर चाहिँ के छ भन्दाखेरि म अब यो 12 सकेर चाहिँ इन्जिनियरिङ गर्ने चाहिँ मेरो एम्बिसन छ। हजुर।
एम्बिसन छ। र तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो एकजना दाजु हुनुहुन्छ अनि आमा र बाबा मात्रै हुनुहुन्छ, चारजना।
आमा बाबा।
हजुर।
ओके। र तपाईँको आमा बुवाहरू के गर्नुहुन्छ?
आमा बाबा फार्मिङै हो। हजुर।
फार्मिङ गर्नुहुन्छ।
हजुर।
र तपाईँ अब इन्जिनियरिङ गर्छु भन्नुहुँदैछ होइन, र तपाईँ कुन चाहिँ कलेज पढ्न चाहनुहुन्छ र के तपाईँको अब फ्यामिलीहरूले कस्तो प्रकारले सक्नुहुन्छ अहिलेसम्म गरिरहनु भएको छ?
हजुर। हजुर, अहिलेसम्म चाहिँ उहाँहरूले मलाई अब पढाइमा चाहिँ हजुर, सपोर्ट त एकदमै गरिराख्नु भएको छ र अब फर्दर गरिराख्नु नै हुन्छ होला।
कतिको सपोर्ट रहेको छ?
अन्त आफ्टर 12 चाहिँ कुन चाहिँ कलेज त्यो चाहिँ सोचेको छैन। हजुर।
सोच्नु भएको छैन है। र तर तपाईँलाई चाहिँ साइन्सपट्टि नै लिएर पढ्न मन छ।
हजुर। हजुर, साइन्सपट्टि नै इन्ट्रेस्टेड।
ओके।
हजुर।
र तपाईँलाई यो कहिलेदेखिको इन्ट्रेस्ट जागेको हुन्छ नि, मैले चाहिँ यो गर्न सक्छु र यो घरदेखि पनि यति टाढो है, यो एकदम सुनसान जग्गामा राति हुँदो कस्तो प्रकारले काम गर्नुहुन्छ र अब कसरी इन्ट्रेस्ट जाग्यो कि मैले यहाँनिर चाहिँ तपाईँले आफै हातले बनाउनु भएको चिज चाहिँ कसरी यहाँनिर बनाउँछु र एकान्त जग्गामा काम गर्छु भनेर कहिले तपाईँको सोच आयो?
हजुर। यो चाहिँ मेरो सोचै चाहिँ अब यस्तो काममा चाहिँ म सानैदेखि इन्भल्भ थिएँ, सानैदेखि यस्तो कुरामा म इन्ट्रेस्टेड नै थिएँ। त्यसैले म अब जब अलिकति यस्तोको विषयमा नलेज हुँदै गयो, 9 हुन्छ यो ल्याबहरू बनाउने यस्तो त्यस्तो मोडलहरूको विषयमा त्यस्तो थाहा थिएन। 9, 10 पुग्दै गएपछि 9देखि चाहिँ म यो कामहरू चाहिँ सुरु गर्न थालेको। हजुर, क्लास 9देखि।
9देखि सुरु गर्नुभएको है। र उहाँ यहाँनिर है बेलुका अति राति नै 1-2 बजेपछि चाहिँ उहाँ यहीँनिर सुत्नुहुन्छ र उहाँ यहीँ आराम गर्नुहुन्छ र भोलि बिहानै उठेर तपाईँ फेरि तपाईँको ब्याक टु रुटिन है, तपाईँ घाँस दाउरा गर्नुहुन्छ है।
हजुर।
र घर फ्यामिलीमा चाहिँ कस्तो सपोर्ट रहेको छ?
अहिलेसम्म चाहिँ फ्यामिली ब्याकग्राउन्ड त्यस्तो राम्रो नभए पनि आमा बाउले अहिलेसम्म चाहिँ मलाई निरन्तर हेल्प गरिराख्नु भएको छ। आमा अब यस्तो अब आमा चाहिँ अब के हुन्छ भन्दाखेरि सब्जीहरू लिएर रम्फू जानुहुन्छ, बेच्नुहुन्छ आइतबार। कोही कोही बेला अब अचानक दुःख लागेर पनि आउँछ, किन भन्दाखेरि त्यही दुःख लागेको कारणले गर्दा पनि आज मलाई अलिकति मोटिभेट पनि हुन्छु। किन भन्दाखेरि चाहिँ आमाले अब सब्जी बेसी न बेसी अब बस्तीको सब्जी लगेर जानुहुन्छ, जस्तै कि अब बेसी न बेसी 1000 रुपियाँको लानुहुन्छ होला। त्यसबाट अब के हुन्छ भन्दाखेरि 1000 रुपियाँमा 500 रुपियाँ जस्तो त मलाई खाता किताब किन्नुमै प्रायः अब कोही कोही बेला त्यो पैसा माग्दा पनि अलिकति दुःख लागेर आउँछ कि आजको कमाइ चाहिँ सबै मैले नै लगेँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति मोटिभेट हुनु भएको कारणले गर्दा पनि म यस्तो ल्याबहरू बनाएर, जस्तै कि गाउँघरतिर गएर केही कुरा बिग्रेकोहरू बनाएर अलिअलि पैसाहरू इन्कम गरेर बेसी नभए पनि कम्ती त्यसले अलिअलि खाता किताबहरू किन्नमा धेरै नै सहयोग हुन्छ।
र फर्दर स्टडिजको लागि कुन चाहिँ कोर्स सब्जेक्ट लिएर पढ्छु भनेर सोच्नु भएको छ?
फर्दर चाहिँ आफ्टर 12 चाहिँ के छ भन्दाखेरि म इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ मेरो एम्बिसन छ, त्यसमै फर्दर निरन्तर हजुर स्टडिज गर्न चाहन्छु।
स्टडिज चाहनुहुन्छ है।
हजुर।
र तपाईँले जुन चाहिँ यो ल्याबहरू बनाउनु भएको छ है र सामानहरू स्टफ्सहरू तपाईँले भन्नुभयो कि अलिअलि कसैको घरमा इलेक्ट्रिसियनको कामहरू गरेर है, घर बिल्डिङ बनिँदै गरेर इलेक्ट्रिसियन कामहरू र केही चिज राइस कुकरहरू बिग्रेकोहरू बनाएर तपाईँले अलिअलि सामान जोड्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र है जुन चाहिँ यो तपाईँको ल्याब छ है, यो ल्याबलाई कसैले तपाईँलाई फ्यामिलीले त तपाईँलाई सपोर्ट गरिरहनु भएको छ र बाहिर कसैले तपाईँलाई फाइनेन्सियली सपोर्ट गर्नुभएको छ?
हजुर। हजुर। हजुर, अहिलेसम्म चाहिँ त्यस्तो फाइनेन्सियली सपोर्ट चाहिँ गर्नुभएको छैन कसैले पनि। हजुर।
कसले गर्नुभएको छैन तपाईँलाई?
हजुर, हजुर।
मतलब यो केही इन्भेन्ट गर्नुको लागि र तपाईँले केही इन्भेन्ट गर्नुभएको चिजमा?
हजुर, त्यस्तो सपोर्ट चाहिँ छैन अब।
छैन, छैन।
हजुर।
ओके।
र तपाईँले है हाम्रो दर्शकवृन्दहरूलाई अलिकति बताइदिनुहोस् कि तपाईँले फर्स्ट चाहिँ तपाईँको एचिभमेन्ट कहाँदेखिको कहाँसम्म पुगेको छ, तपाईँको एचिभमेन्टको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर, फर्स्टमा चाहिँ के थियो भन्दाखेरि म यस्तो प्रोजेक्टहरू चाहिँ सानैदेखि गर्दै आउँथेँ। सानैमा पनि पुरै इन्ट्रेस्टेड थिएँ। त्यसैले गर्दा मलाई त्यस्तो मोडलहरूको अब मोडल कम्पिटिसनहरूको विषयमा त्यस्तो जानकारी थिएन। जब म 8-9 पुगेँ त्यहाँदेखि मात्रै मलाई मोडल कम्पिटिसनहरूको विषयमा अलिअलि जानकारी हुन थाल्यो र त्यहाँदेखि म फर्स्टमा अब मोडललाई एउटा मोडल जुन आयुर्वेदिकको विषयमा थियो, जुन चाहिँ pollution free ayurvedic industrial model थियो, त्यो मोडल चाहिँ लिएर मैले फर्स्टमा चाहिँ एसआरएम युनिभर्सिटीमा गएँ र त्यहाँनिर चाहिँ फर्स्ट प्राइज जितेर चाहिँ।
र तपाईँले त्यहाँनिर पनि विभिन्न स्कुलहरूसँग कम्पिटिसन गर्नुभयो नि,
हजुर हजुर, फेरि यही मोडललाई मैले फेरि अलिक इम्प्रुभमेन्ट लिएर चाहिँ यो मोडललाई फेरि धेरै कुरा थपेर चाहिँ फेरि स्टेट लेभल लगेँ मैले। स्टेट लेभलमा पनि फर्स्ट भएँ।
कहाँ लानुभयो स्टेट लेभल?
स्टेट लेभल त देउराली स्कुलमा भएको थियो।
ए, देउरा स्कुलमा।
हजुर, त्यहाँ पनि फर्स्ट भएँ।
हजुर।
त्यहाँदेखि फेरि सेलेक्सन भएर चाहिँ नर्थ इस्टको उयो कम्पिटिसन भएको थियो, मोडल कम्पिटिसन कलकत्तामा। हजुर, त्यहाँ पनि फर्स्टै भयो।
र दर्शकवृन्द, उहाँ है एउटा स्टेट लेभलदेखिको पनि नेसनल लेभलमा पनि उहाँ फर्स्ट पोजिसन आउनुभएको छ। र दर्शकवृन्द, तपाईँहरूलाई चिनाउन चाहन्छु, उहाँ एउटा इक्साहाङ लिम्बू है, डुगादेखि पनि अलिक तल बस्तीमा है, गङ्गेठी भन्ने जग्गामा बस्नुहुन्छ है।
हजुर, गङ्गटी।
र तपाईँलाई बारम्बार दर्शकवृन्द, तपाईँहरूलाई बारम्बार मैले उहाँको विषयमा किन उहाँ तपाईँहरूको समक्ष ल्याइरहेको छु भन्दाखेरि उहाँको एउटा जुन चाहिँ लाइफ स्ट्रगल है, उहाँको जुन चाहिँ यो स्टोरी जुन चाहिँ उहाँले यो ल्याब बनाउनु भएको छ, आफै बनाउनु भएको, र यहाँनिर उहाँ आफै आएर यहाँनिर है आफै चिजहरू धेरै सामानहरू यसरी बनाएर उहाँले प्रोजेक्ट तयार गर्नुहुन्छ। र विभिन्न जति कम्पिटिसन रहेको छ, यो साइन्स एक्जिबिसन्सहरू रहेको छ, त्यो एक्जिबिसनमा उहाँले भाग लिएर उहाँ फर्स्ट पोजिसन पनि हुनुभएको छ र सधैँ पनि उहाँले फर्स्ट पोजिसन एचिभ गर्नुभएको छ। र तपाईँले त्यो प्रोजेक्टलाई कसैले है तपाईँबाट किन्नुभएको छ र तपाईँलाई अझै त्यो प्रोजेक्टलाई चाहिँ इन्भेस्ट गर्नुको लागि तपाईँलाई कसैले सपोर्ट गर्नुभएको छ अहिलेसम्म?
हजुर हजुर, अहिलेसम्म चाहिँ त्यस्तो इन्भेस्ट चाहिँ गर्नुभएको छैन कसैले पनि।
हजुर।
अब
र त्यो प्रोजेक्टलाई चाहिँ बनाएर तपाईँले के तपाईँसँग राख्नुहुन्छ कि?
मोडल चाहिँ म के गर्छु भन्दाखेरि अब बनाएँ, आज बनाएँ त्यो मोडललाई, अब बनाइसकेपछि लिएर राख्छु। अन्त फेरि अर्को मोडल कम्पिटिसन हुँदैछ भने त्यही मोडललाई बिगारेर म फेरि अर्को मोडल बनाउने गर्छु।
ए, भनेपछि तपाईँले अर्को मोडल कम्पिटिसन, केही साइन्स एक्जिबिसन या केही कुरो छ भने चाहिँ उहाँले चाहिँ त्यही मोडल फेरि भत्काएर फेरि त्यसलाई नै नयाँ चिज बनाएर चाहिँ उहाँले कम्पिटिसनमा भाग लिनुहुन्छ र यसरी तपाईँले कम्पिटिसनहरू गरिरहनु भएको छ है।
हजुर हजुर हजुर
र तपाईँलाई अझै यसरी नेसनलको पनि अझै इन्टरनेसनल लेभलतिर लानको लागि कतिको उत्साह हुनुहुन्छ र कति के के सोच्नु भएको छ फर्दर चान्स पाउनुभयो भने?
हजुर हजुर, फर्दर चान्स पाएँ भने धेरै नै इन्ट्रेस्टेड छु।
र हाम्रो दर्शकवृन्दहरूलाई जुन चाहिँ तपाईँले आयुर्वेदिक जुन चाहिँ पल्युसन फ्री जुन चाहिँ प्रोजेक्ट बनाउनु भएको थियो होइन, आयुर्वेदिक बनाउनु भएको थियो, त्यो विषय लिएर हाम्रो दर्शकवृन्दहरूलाई अलिकति जानकारी दिनुहोस् न।
हजुर, पल्युसन फ्री आयुर्वेदिक। हजुर हजुर हजुर
त्यो मोडल चाहिँ खास कस्तो प्रकारले चाहिँ बनाउनु भएको अनि के के बनाउनु भएको छ र के को लागि चाहिँ काम लाग्छ त्यो?
हजुर हजुर, प्रायः अब आज सिक्किममै पनि हेर्नु पऱ्यो भने इन्डस्ट्रीहरू, यो फार्मेसी कम्पनीहरू प्रायः धेरै नै छ। हाम्रै यहाँनिर एरियामा हेर्नु पऱ्यो भने धेरै छ। त्यसैले गर्दाखेरि दिनदिनै अब पल्युसनहरू यो कम्पनीहरूले अब इन्डस्ट्रीहरूले चाहिँ पल्युसन बढाइरहेको देखेको हुनको कारणले गर्दा चाहिँ मेरो मोडल चाहिँ कस्तो खालको थियो भन्दाखेरि चाहिँ फ्युलहरू युज नगरेर चाहिँ सोलर एनर्जीलाई युज गरेर चाहिँ मोडल जुन इन्डस्ट्रीलाई चाहिँ अघि बढाउने, जस्तै कि अब यस्तो खालको हुन्छ। त्यसमा चाहिँ अब कुनै पनि मेडिसिनहरू बनायो भने हामीले त्यसको साइड इफेक्टहरू नहोस्, जुन चाहिँ मेडिसिनलाई हामीले एउटै जुन कम्पनीभित्रै मेडिसिनलाई उमारेर त्यो मेडिसिनलाई हामीले फर्दर त्यही कम्पनीभित्रै बनाएर चाहिँ बाहिर निकाल्ने। त्यो मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अब यहाँनिर इन्डस्ट्रीहरूले अब पल्युसन धेरै नै क्रिएट गरिरहेको देखिन्छ। त्यसैले गर्दा त्यो मोडलले चाहिँ पल्युसन फ्री बनाएको हो।
ओके, सो that means तपाईँको पल्युसन फ्री रहेको छ अनि साथै कम्पनीभित्र नै दबाई उमारेर र तपाईँले प्र्याक्टिकली गर्नको लागि सोच्नु भएको छ यो?
हजुर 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 हजुर, प्र्याक्टिकल मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ यहाँनिर अब हाम्रो गाउँमा अब अलिकति हुन्छ नि सिनियर सिटिजनहरूलाई चाहिँ अब यस्तो जस्तै अब गाउँघरमा कतिवटा दबाईहरूको विषयमा थाहा हुन्छ नि त, त्यो दबाईको एउटा मैले यो इक्जाम्पललाई लिएर चाहिँ त्यो दबाईलाई चाहिँ अब ग्यास्ट्राइटिसको दबाई थियो, त्यो दबाईलाई चाहिँ मैले लगेर त्यसको इक्जाम्पल देखाएको थिएँ।
भनेपछि तपाईँले त्यो दबाई ग्यास्ट्राइटिसको दबाई आयुर्वेदिक है, गाउँ बस्तीकै दबाईलाई चाहिँ जङ्गलमा गएर लिएर तपाईँले चाहिँ आफै ट्राई गर्नुभएको यो, अन्त सक्सेस भयो त त्यो?
हजुर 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 हजुर, त्यो सक्सेस भन्दा नि हाम्रो मेरै आमाले पनि त्यो ट्राई गर्नुभएको थियो र उहाँको ग्यास्ट्राइटिस जाति भएको पनि हो।
सक्सेस भयो। हजुर, जाति चाहिँ भयो है।
हजुर
ओके, सो दर्शकवृन्द तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, उहाँले जुन चाहिँ आयुर्वेदिक यो फ्री पल्युसन जुन चाहिँ बनाउनु भएको थियो है, त्यो चाहिँ ग्यास्ट्राइटिसको त्यो आयुर्वेदिक दबाई नै बनिन्छ भनेर हामीले जानकारी पाएको थियो।
हजुर। र यो मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मोडललाई चाहिँ हामीले बम्परतिर जस्तै कि हाइवेतिर युज गर्न सेटअप गर्न सक्छ। यो मोडलले चाहिँ के गर्छ भन्दाखेरि जब गाडी कुद्छ त्यतिखेर चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ, इन्ड्युस गर्छ र त्यो इलेक्ट्रिसिटीलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि एउटा स्टोर गरेर राख्छ। त्यो स्टोर गरेको इलेक्ट्रिसिटीलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि स्ट्रिट लाइटहरूतिर युज गर्न सक्छ। इफ यो यहाँबाट बेसी नै करेन्ट निस्क्यो भने चाहिँ हामीले यसलाई बजारतिर, बजार एरियातिर, घरतिर हामीले दिन सक्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अब इलेक्ट्रिसिटी हाइड्रो पावरबाट मात्रै ननिकालेर चाहिँ यो मोडलद्वारा पनि हामीले इलेक्ट्रिसिटी निकाल्न सक्छ। अन्त अर्को कुरा के हुन्छ भन्दा जस्तै कि अब जस्तै समर सिजनमा पानीहरू बेसी पर्छ, त्यतिखेर त्यो पानीहरू चाहिँ बगेको पानीहरू चाहिँ गएर यहाँनिर हजुर ग्राउन्ड फ्लोरमा चाहिँ स्टोर हुन्छ।
बगेको ग्राउन्ड फ्लोरमा।
जुन यहाँनिर चाहिँ सर्ट सर्किट हुने चान्सेस पनि हुन्छ त्यो पानीहरू जुन गएको चाहिँ, त्यसको लागि चाहिँ हामीले यहाँ एउटा इन्डिकेटर राखेको छ, वाटर लेभल इन्डिकेटर राखेको छ। त्यो इन्डिकेटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर पानीलाई चाहिँ लेभल अनुसार इन्डिकेट गर्छ र त्यो पानी चाहिँ इफ लेभलभन्दा बेसी आयो भने चाहिँ अटोमेटिक यहाँनिर एउटा वाटर पम्प छ, त्यो वाटर पम्पले चाहिँ यहाँदेखि पानी चाहिँ यो ट्याङ्कमा लगिदिन्छ र यो ट्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि फिल्टर भएर चाहिँ यहाँनिर त्यो पानीलाई यहाँ फिल्टर गरेर राख्छ र त्यो पानीलाई चाहिँ हामीले जस्तै कि इरिगेसनहरूतिर युज गर्छ र अरू नै कामहरूतिर पनि धेरै काममा युज गर्न सकिन्छ त्यो पानीलाई चाहिँ। र यो
र भनेपछि लाइट चाहिँ कसरी बलिन्छ? बम्पर, यो बम्पर भयो है तपाईँको?
हजुर हजुर यो बम्पर यो जस्तै अब गाडी कुद्दाखेरि थिचिन्छ नि त, त्यतिखेर चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ।
हजुर। ओ भनेपछि बम्परमा चाहिँ है, बम्परले गर्दाखेरि चाहिँ
हजुर हजुर हजुर। यहाँनिर चाहिँ एउटा मैले चाहिँ एउटा स्टेपर मोटर युज गरेको छ, जुन मोटरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले जब यो बम्परलाई चाहिँ दबाउँछ त्यतिखेर चाहिँ यहाँ स्प्रिङको द्वारा चाहिँ यो उयो चाहिँ Propeller चाहिँ घुम्छ, त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी इन्ड्युस हुन्छ र त्यो इलेक्ट्रिसिटीलाई चाहिँ हामीले यहाँनिर लगेर चाहिँ ब्याट्रीमा स्टोर गरिन्छ र त्यो चाहिँ हामीले स्ट्रिट लाइटमा युज गर्न सकिन्छ।
हजुर will. ओके ओके, भनेपछि दर्शकवृन्द यहाँनिर जुन चाहिँ उहाँले प्रोजेक्ट बनाउनु भएको छ यो चाहिँ बम्परको लागि है, जुन चाहिँ हाम्रो रोड साइडमा, हाइवेमा र गल्ली गल्लीमा चाहिँ बम्पर रहेको छ नि, त्यो बम्पर जुन चाहिँ लुज हुँदाखेरि हामीले स्लो गरेर चाहिँ बम्पर प्रेस गर्दाखेरि चाहिँ, यो प्रेस गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी यो मुनि चाहिँ इलेक्ट्रिसिटी यो चाहिँ जेनेरेट हुन्छ अनि स्टोर हुन्छ है।
हजुर हजुर जेनेरेट हुन्छ। हजुर
स्टोर भएपछि चाहिँ त्यहाँदेखि फेरि रिसाइकल भएर स्ट्रिट लाइटमा जान्छ।
हजुर
र तपाईँले भन्नुभयो विभिन्न छेउछेउमा भएको बिल्डिङ्सहरूलाई पनि हामीले इलेक्ट्रिसिटी दिनु सक्छ है।
हजुर। इफ हामीले अब योभन्दा यसमा मोटरहरू बेसी बढाएर चाहिँ मोटरको नम्बर बढाएर चाहिँ हजुर अन्डरग्राउन्ड हुन्छ, त्यो मोटरको नम्बर बढाएर चाहिँ हामीले यहाँनिर बेसी इलेक्ट्रिसिटी जेनेरेट गरेर अरूतिर पनि युज गर्न सकिन्छ, अरू कामतिर।
भनेपछि अन्डरग्राउन्ड है त्यो इलेक्ट्रिसिटीलाई चाहिँ है।
हजुर, स्ट्रिट लाइटमा मात्रै नभएर।
ओके, र त्यसरी नै तपाईँले है यहाँनिर विभिन्न चिजहरू बनाउनु भएको छ है, अब अचम्म अचम्मको चिजहरू बनाउनु भएको छ।
हजुर,
यो चाहिँ तपाईँले के बनाउनु भएको?
यो चाहिँ अब एउटा एक्सपेरिमेन्टहरू गर्नु पुरै इन्ट्रेस्ट लाग्छ, त्यसले गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि जस्तै कि अब एन्टी ट्याङ्कहरू चाहिँ घरमै बनाउँदाखेरि कसरी बनिन्छ त्यसको विषयमा चाहिँ जानकारी लिनको लागि, नलेजहरू प्र्याक्टिकल गर्नको लागि, जस्तै कि हामीले अब स्कुलतिर पढ्छ त्यो कुरालाई हामीले थ्योरिटिकल मात्रै पढ्छ नि त, थ्योरीमा मात्रै, थ्योरीको बेसमा मात्रै पढ्छ नि त, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल कसरी गर्न सकिन्छ त्यो कुराहरू चाहिँ यहाँनिर अब म प्रायः गरिबस्छु। त्यसले गर्दा एक्सपेरिमेन्टहरू प्रायः मलाई गर्न मन लाग्छ, इच्छा लाग्छ, त्यसले गर्दाखेरि चाहिँ योहरू बनाएको।
र दर्शकवृन्द उहाँले यति नै राम्रा राम्रा कुराहरू, एउटा एकदमै नलेजेबल कुरा, जुन चाहिँ कुरा हाम्रो स्टेटलाई चाहिने र बाहिरको स्टेटहरूलाई चाहिने कुराहरू उहाँले बनाउनु भएको छ। अनि यो के बनाउनु भएको तपाईँले?
जी, जस्तै कि यो पानी चाहिँ अब यहाँनिर आएर चाहिँ अब होइन, कोही कोही बेला अब यसो हातहरू धुनुको लागि काम लाग्थ्यो। अहिले चाहिँ पानी अहिले आएको छैन, लगाएको छैन पानी।
लगाउनु भएको छैन?
अन्त यो मलाई प्रायः वेल्डिङहरू गर्दाखेरि काम लाग्छ। अन्त के केहरू अब हुन्छ नि, जुन ग्यास चाहिँ अब हामीलाई हानिकारक हुन्छ, त्यसको लागि चाहिँ सेफ्टी हुन्छ। त्यसले गर्दाखेरि यो प्रायः म काम गर्दाखेरि युज गर्ने गर्छु।
यसरी नै दर्शकवृन्द, तपाईँहरू the voice of सिक्किमको वेब टिभीमा जुडिरहनुहोस् होला। म सुस्मिता भुजेलको साथमा र क्यामेरा पर्सन आदित्य हाङ लिम्बू।